नमस्कार दर्शकहरू, फेरि स्वागत छ। अब आज पनि एयरपोर्ट जाँदैछु। सुरुमै याङ्गो बज्यो होइन, अब 12 टिप गराएको छु। आजदेखि के निर्णय गरेँ भने अब सुरुदेखि नै लामो त्यो टाढा टाढाको दूरीको आयो भने हामी नगर्ने, अबदेखि बिहानै चाहिँ, पछि पछि त बेलुका बेलुका भएपछि चाहिँ गर्ने होइन। सुरुको टिपहरूमा यो टाढाको चाहिँ गर्दैन भने, किनकि हिजो पनि मैले भ्याउँछ होला जस्तो फिल भएर गरेको बिहान है। त्यही भएर अब मेरो प्लान चाहिँ त्यही भएको छु है। अहिले एयरपोर्ट पनि टाढै हो, टाढा चाहिँ त्यही पनि अब मेरो घटेर पुरै त्यो पोइन्ट हुन्छ कि 10मा झरेछ, अब फेरि पुरै झऱ्यो भने पनि बर्बाद हुन्छ होइन। त्यही भएर अब कस्तो झ्याउ हुन्छ नि यस्तो भयो भने गाडी आयो भने है। उताबाट पनि आइरहेछ, यताबाट पनि आइरहेछ, कस्तो दिमाग खराब भयो भने ठिक तरिका। ठिकै छ है, बाटोहरू निर्माण भइरहेछ, यस्तै हो। अब हरेक ठाउँमा यो के भन्छ विद्युत प्राधिकरणको तारहरू हाल्दैछन् होइन। अझ पनि सिधा छैन, धेरै वर्ष भयो काम गरेको। बिचमा यसो दलाली भ्रष्टाचारीहरू आएर काम अलिक स्लो भयो होला होइन। अहिले फेरि हुँदैछ काम। यस्तै हो नेपालमा, राम्रो मान्छे आएपछि काम हुन्छ, नराम्रो आएपछि हुँदैन है। त्यही भएर अब हामी अनि क्वेसनहरू धेरै छन् है, अब कतिलाई एन्सर पनि दिनु है, कति एउटै एन्सर पनि दिनु जस्तो नै हुन्छ होइन। त्यही हो, अब गाडी चलाउने मान्छेले हो मेहनत गर्नु पर्यो है। कमाइन्छ कमाइँदैन भन्ने कुरा प्रश्न हो धेरै जस्तोको। कमाउँछ कि नकमाउने नै हुँदैन, अब मेहनत गर्नु पर्यो, खट्नु पर्यो। अब नकमाउने दाईहरू पनि हुनुहुन्छ हाम्रो बुढाहरू, उहाँहरू अनलाइनै गर्नुहुन्न है। अहिलेको जमानामा अनलाइन गऱ्यो भने चाहिँ सक्दैन है, फेरि पहिला जस्तो छैन। पहिला पहिला त अब एक टिपमै 1500 2000 हानिन्थ्यो होइन। त्यही भएर अब त्यतिखेरको मान्छेले कमाइयो, घरसर पनि बनायो होइन। अब हाम्रो जमाना पनि त्यस्तो रहेन। अब हाम्रो जमानामा नयाँ नयाँ यो एप्सहरू आएर हामीलाई पनि समस्यामा पारिरहेछ कति होइन, कति राम्रै पनि छ है। त्यही हो, अब तपाईँ खट्नुहोस्, काम गर्नुहोस् अनलाइनमा बसेर, अब कमाइ ठिकै छ, नराम्रो भन्न मिल्दैन। अब राम्रो गाडी पऱ्यो तपाईँलाई साथ दिने होइन, तपाईँले चलाउनुमा पनि भर पर्छ, तपाईँले कसरी बनाएर हिँड्नुहुन्छ त्यो आफैमा भर पर्छ कि। जे होस् राम्ररी गऱ्यो भने सेभिङ पनि हुन्छ है। पुरानो थोत्रे गाडी लियो भने त्यही अनुसार कमाइ छ होइन। नयाँ गाडी लियो भने अब मेरो विचारमा कमाइ चाहिँ अल्टो र इभीमा चाहिँ बराबरै हो कमाइ होइन। अब बच्ने नबच्ने कुरामा चाहिँ इभीमा अलि धेरै बच्छ है, किनकि त्यसमा अब छ नि त यो बत्तीको पैसाहरू खाँदैन होइन, ए के अरे पेट्रोलको पैसा खाँदैन, मोबिलको खाँदैन। लगभग 40 देखि 45 हजार चोखै बस्नुपर्ने हो हाम्रो हेरेर है। यो गाडीले त खान्छ नि त दिनको 2000को त मजाले, ए 1000को मजाले खाइदिन्छ। त्यही भएर त्यो पैसा बच्नुपर्ने हो है साथीहरू। अब चलाउनेमा पनि भर पऱ्यो नि त, फेरि चलाउनेले राम्रो चलाइदिएन, राम्रो गरेन भने त के कमाइ हुन्थ्यो होला र है। तपाईँ आफै खट्नुहोस्, मेहनत गर्नुहोस्, कमाउँछ कि, चिन्ता नलिनु न, चिन्ता लिनै पर्दैन कि। खटेर फिल्डमा आएर खट्नुहोस्, काम गर्नुहोस्। अब हामीले भने जस्तो अनलाइनमा चाहिँ गर्नु पऱ्यो है। ल हाम्रो यहाँ आइपुग्यो, उहाँलाई लिएर पनि जानुपर्छ, डोमेस्टिक एयरपोर्ट छ है। ल अब पछि फेरि भेटौँला साथीहरू। हामी अहिले 11 बज्यो होइन, 11 अलिक बजेको छैन होला, 42 भएछ, 10 बजेर 42 मिनट गएछ है। अनि आज पनि डेन्जर भोक लाग्यो, बिहान अलिकति खाना थोरै खाइयो, निस्क्यो होइन। अब खाना खान जाँदैछौँ। अनि भाग्यले पनि धेरै साथ दिन्छ क्या मलाई आजभोलि है। अब डल्लै त होइन यो हाम्रो बस पार्क हो, यहाँबाट अब डल्लो जान खासै टाढा त छैन नि होइन, नजिकै छ। अब सधैँभरि यस्तै भइदिए त हुन्थ्यो है, प्रायः जस्तो अब यस्तो हुँदैन। अब आजभोलि भयो है, ठिकै छ। हिजो पनि मेरो प्लान थियो उता खाना खान जाने पाटनमा, अनि भाइ यति गुवाचे भाइ रहेछ, घरि के भयो टाउको दुखाउँछ घरि। आज पनि फोन गरेर दिगदारै बनाइदिएछ है। मलाई खासै आउँदैन है साथीहरू, मलाई त्यो इन्जिनले अब धुवाँ सुवा फ्याले त हेर्न आइहाल्छ होइन, मार्सलहरू हेर्न आइहाल्छ होइन, त्यो त हेरिदिन्छु। अब मैले फेरि भोलि तपाईँलाई लिनु भन्देला होइन, तपाईँले लिनु होला, अब भोलि त्यसमा केही डिफेक्ट आयो भने फेरि गाली खाला पनि जस्तो लाग्छ क्या मलाई। तपाईँहरूलाई म सहयोग गर्न चाहन्छु है, मैले सक्दो गरिदिन्छु है, तपाईँहरूलाई मैले जे जानेको छ त्यो म हेरिदिउँला। अब तर पनि अब कति कुराहरू मलाई पनि थाहा हुँदैन क्या, यो म व्यापारी होइन नि त है, म चालक परेँ। अब भविष्यमा म व्यापारी बन्छु भन्ने सोच छ है। पैसा कमाउनु पहिला अलिअलि पैसा कमाउँ, जम्मा गरौँ, एउटा दुइटा गाडी थपौँ होइन। त्यो चाहिँ म अहिले हुन्छ हुन्छ जस्तो लागिरहेको छ होइन।
किनकि म मेहनत र परिश्रम गरिरहेको छु है। अनि साथीभाइहरूले कमेन्टहरू पनि गर्नु भइरहेछ राम्रो राम्रो, खुसी पनि लाग्छ। आजभोलि त्यति गाली खाने कमेन्टहरू आएको छैन है। कति कति छाडा कमेन्टहरू पनि गरिरहन्छ क्या हाम्रो साथीभाइहरूलाई है। अब म भोलि तपाईँहरूलाई धन्यवादको एउटा भिडियो पनि बनाउँछु होला है। आज चाहिँ अलिकति बनाउनु मन छैन, बिहानै बनायो भने बनाए पनि हुन्थ्यो, आज अलिकति भएन। यो म यहाँ बाटोमा हिँडेको बेलामा मलाई अलिकति मन लाग्दैन कि। ल साथीहरू, अनि खुसी नै छु, ह्याप्पी नै छु। अहिले भर्खर एउटा हाम्रो साथी पनि भेटेँ, कोरियाबाट आउनु भएको रहेछ 6 वर्ष बसेर है। यस्तो माया लाग्छ क्या, मैले चाहिँ भनिनँ उहाँलाई म कोरिया बसेँ भनेर, कसै कसैलाई भन्छु कसैलाई भन्दिनँ कि है, फेरि के भन्नु जस्तो लाग्छ। अब फेरि हेर्नु न कति माया लाग्दो क्या जीवन, बिचरा उहाँहरूको 5 वर्ष बसेर आयो, आफ्नो फ्यामिलीहरूसँग छुटेर है, फेरि अब अर्को 5 वर्षको लागि जान्छ है। मान्छेको जीवन यार मरेर लानु छ है, पैसाको लागि यार दुनियाँ संसारको ठाउँमा गएर बाध्यता क्या, नेपाली भएर जन्मेपछि काम गर्नुपर्ने है। अब यहाँको सरकार, नयाँ सरकारले केही गर्दैला कि भन्ने आशा हो, जो आए पनि त्यही हो जस्तो लाग्छ आखिरमा है। जुन जोगी आए पनि कानै चिरेको भने जस्तै राम्रो छैन है। सरकारले राम्रो व्यवस्थापन गरिदिनुहोस् है, हाम्रो दाजुभाइहरूलाई काम गर्ने व्यवस्थापन बनाइदिनु, अनि राम्रो वातावरण बनाएपछि उहाँहरू पनि आउन चाहना छ के उहाँहरूलाई पनि, तर यहाँको हुन्छ नि त होइन, एकदम 100% छैन नि त यहाँको त्यो राजनीतिले गरेर फस्ने चान्सहरू धेरै छ। कति मान्छेहरू आएर फर्केर डुबेर जानेहरू पनि छ है। अब हामीलाई भाग्यले साथ दिइरहेछ, अहिलेसम्म टिकिरहेछौँ है, राम्रै भइरहेछ। सबैलाई धन्यवाद पनि दिन्छु है। ल साथीहरू, यस्तै हो जीवनमा। अनि आज कमाइ चाहिँ 1000 रुपियाँ भयो होला। अनि आज पनि ढिलो भयो, बिहान हिँड्नु त 8:30 बजे हिँडे हो, एयरपोर्टको लामो दूरीको टिप आयो। एयरपोर्टमा जाँदा जाँदै हाम्रो जाम परेर, अब त्यही त हो नि नेपालमा है, 15-20 मिनटको ठाउँमा 1 घन्टा लाग्दिन्छ। के गर्ने होइन न, यहाँ बाटोहरू बनाएर पनि हो है, आजभोलि हाम्रो घरतिर बाटोहरू बनाइरहेछ, त्यही भएर धेरै जाममा पर्छौँ कि हामी यहाँ आजभोलि है। त्यो बाटो हिँड्नु छाडिदिइसकेँ मैले, मेरो घरको बाटोतिर घुमाएर लान्छु है। ल साथीहरू, यस्तै छ नेपालको हालखबर, ठिकै छ है। अब मेरो चाहिँ मलाई स्पेसली राम्रै लागिरहेछ, आजभोलि खुसी नै छु। अब ठिकै छ, अब परिवार पनि छ, पैसा पनि छ आजभोलि होइन। अब परिवार मात्र भएर पनि भएन, पैसा पनि चाहियो, पैसा मात्र भएर पनि भएन, परिवार पनि चाहियो है, सबै चाहियो। मिलाएर ब्यालेन्समा जान पायो भने जिन्दगी रमाइलो हुन्छ क्या। ल साथीहरू, रमाइलो छ अहिलेको जीवन, खुसी लागिरहेछ। कुनै दिन चाहिँ धेरै दुखी पनि हुन्थेँ, आजभोलि चाहिँ एकदम खुसी छ। ल सबै खुसी नै हुनुहोस् है, तपाईँहरू पनि रमाउनुहोस्, राम्रो होस् सबैको। स्पेसल्ली चाहिँ अब मेरो भिडियो हेर्ने मान्छेहरू कहाँ हुनुहुन्छ भने यो मलेसिया, दुबई है, युनाइटेड स्टेट कि युनाइटेड अरब भन्ने आउँछ, उहाँहरू दुबईकै होला सायद, दुबईमा बस्नेहरू, अनि साउदीमा, त्यसपछि कतार, यहाँ सानो सानो कन्ट्रीबाट हेर्नु भएको छ कि, सानो होइन गल्फ कन्ट्री भन्छ, सानो होइन गल्फ कन्ट्रीबाट हेर्दै हुनुहुन्छ। सबैलाई धन्यवाद है साथीहरू। ल खाना खाएपछि फेरि कामतिर लाग्छौँ। जम्मा 2 टिप भएछ, 11 बज्यो है, 12 बजीसम्म त कुनै बेलामा 5 टिप पनि भ्याउँथ्यो। आज चाहिँ लामो दूरी दूरीको पऱ्यो भएर आज छैन, 2 टिपभन्दा छैन। सकिन्छ होला 12 टिप, नसकिने कुरा हुँदैन। हिजो जस्तै डिस्टर्ब गर्न आयो भने चाहिँ सकिन्न। गाडी किन्दै हुनुहुन्छ भने आफ्नो रहरले, आफ्नो मनले, आफ्नो इच्छाले किन्नु है, कसैको कर कापले नकिन्नु होला, कसैले फकाउँदैमा नलिनु होला। अब मैले भन्दैमा पनि लिनुपर्छ भन्ने छैन, म पनि त्यस्तो खतरा मान्छे होइन है। भोलि अब यस्तो भयो उस्तो भयो नभन्नु होला, चलाउने मान्छे पनि भर पर्छ है। अब चलाउने मान्छेले राम्रो चलाइदिन, राम्रो गरिदिनु भने नि हुँदैन होइन, चलाउनेले पनि एकदम सेभ गरेर चलाउनु पर्यो। आजभोलिको यहाँ ड्राइभरहरू हेर्नु, मलाई त कति मनै पर्दैन नि गाडी चलाउने पारा देखेर के है। कतिजना मान्छेहरू त्यस्तो छन्, सबैजना नहोला, धेरै जस्तो छ है। ल एकछिनमा भेट्छ है त।
ल साथीहरू, 3 बजेर 9 मिनट गएछ है। अनि यसमा चाहिँ धेरै जस्तो क्यान्सल गर्ने क्या, दिमाग खराब लाग्छ है मलाई। अनि यहाँ भर्खर 8 टिप गऱ्यो है, अब ठिकै हो कि के हो कमेन्ट गर्नु न। अनि यहाँ एउटा कमेन्ट गरेर रहेछ हाम्रो ब्रदरले, युवान राम्रो कि अल्टो राम्रो भन्छ। अब दुइटै राम्रो होला सायद है। अनि अब मेरो विचारमा तेलले अलिकति पैसा सैसा कमाउनुहुन्छ भने अल्टो लिनु होइन, अलिकति किन्दाखेरि सस्तो किन्नुहुन्छ भने युवान किन्नु, हुन्डाई दुइटै राम्रो हो। अब बिग्रिनु चाहिँ दुइटै बिग्रिँदैन रहेछ, अझ यो अल्टोभन्दा हुन्डाई बिग्रिँदैन रे। मैले चाहिँ चलाएको छैन हुन्डाई, थाहा छैन, हुन्डाई झनै बलियो हुन्छ अरे भन्छ। अल्टोको पनि अब सामानहरू सस्तै छ, अलि बिग्रिँदैन रहेछ यो पनि।
हुन्डाईको चाहिँ सामान अलिक महँगो छ भन्ने सुनेको छ है, मैले ठ्याक्क थाहा छैन हुन्डाईको बारेमा। अब यो लिएको पनि 2 महिना भयो, राम्रै छ अहिलेसम्म। र साथीहरू अब आफ्नै विचारले लिनु, अल्टोले पनि हुन्छ। मलाई चाहिँ अल्टो राम्रो लाग्यो। अब सस्तोको हिसाबले हुन्डाई इयोन छ, तेल माइलेज दिने यसले हो है, माइलेजको अनुसार लिनुहुन्छ भने यो अल्टो लिनु है। ल यति हो सुझाव।
एउटा कुरा
कुरा रह्यो, यहाँ यस्तो टेन्सन भइरहेको थियो है मलाई। अनि यहाँ खै कता हो, यहाँ ट्रिपमा हेर्नु न होइन, यसमा देखाउँछ होला। यहाँ हेर्नु त, यहाँ हेर्नु न, यो Kathmandu district Bhaktapur driving institute भनेर लेखाएर रहेछ। मेरो चाहिँ एकछिन त ला दिमाग खराब भयो भनेर सोचिरहेको होइन, अब उहाँ भक्तपुरको आएछ, भर्खर 7 टिप छ भनेर सोचेको, यहाँ देख्नु हुनसक्छ। यो इन्स्टिच्युट, यो ड्राइभिङ सेन्टरको नाम, यो ड्राइभिङ सेन्टरको नाम मात्र भक्तपुर ड्राइभिङ सेन्टर रहेछ क्या। ठाउँ चाहिँ यहाँ कलङ्कीमा रहेछ। हेर्नु त यहाँ चन्द्रगिरी कलङ्की है। कहिलेकाहीँ यस्तो पनि हुन्छ क्या, अनि खुसी पनि लाग्यो एकछिन त, उहाँ कलङ्की पो रहेछ, ए ठिक छ भनेर अनि म आएँ है। ल साथीहरू अब खाजासाजा खानु पऱ्यो एकछिन। यसमा पनि आजभोलि भोकमारी लागेको छ, टिपै छैन भने खै बज्दै बज्दैन, नत्र नन स्टप बस्थेँ यतिखेर त। मैले 12 टिप हानेर हेर्नु नि, 12 टिप हानेर मजाले बसिरहेको हुन्थ्यो। 8 टिप भइरहेछ। अब खाजा खाएर फेरि गरौँला है। यहाँ देख्न सक्नुहुन्छ है, छैन के भएको आजभोलि यसमा पनि, याङ्गोमा पनि कि मान्छे नचढायो कि कमाइ पनि अलिक कम हुन्छ कि यस्तो भएपछि।
फर्स्ट टाइम मैले डबल टिप लाँदैछु। एउटा टिप चाहिँ हाम्रो यहाँ डेलिभरी छ, सानो झोला छ कि एउटा पछाडिपट्टि। यो हाम्रो डेलिभरी भयो याङ्गोको,
यहाँ देख्न सक्नुहुनेछ। र मैले अर्को एउटा एक्सेप्ट गरिसकेको छ। यो हाम्रो इनड्राइभको एकै ठाउँमा परेको छ है। मैले यस्तै खोजिरहेको थिएँ अघिदेखि, ठ्याक्कै यस्तै आयो, अब राम्रै हुने भयो होइन। यहाँ 400, त्यहाँ 500, 900को टिप एकैचोटि, आमा ओ वा खतरै हुने भयो आज चाहिँ फर्स्ट टाइम है यसरी लगेको। अहिलेसम्म मलाई एकचोटि पनि परेको थियो पहिला पनि इनड्राइभमा डेलिभरी गर्दाखेरि यसरी नै गर्थेँ। मान्छे रिसाएर फेरि आमा जाममा पऱ्यो भनेको कहाँ अर्को टिप गरेर आयो होला भनेर कराउँदै थियो होइन। खोजेर लानु पऱ्यो नि हो कि होइन भन न दर्शकहरू। डबल टिप गऱ्यो भने कति आनन्द भयो अन्त। डबल कमायो भने आखिर जाने त्यतै हो, हो कि होइन। एउटा टिप लग्यो इनड्राइभमा, एउटा त्यहाँबाट लग्यो, सजिलो भयो। ल पाटन हस्पिटल जाँदैछु है साथीहरू, यहाँबाट टिप लिएर जाँदैछु, एकै ठाउँमा परेको छ, अलिक तल माथि होला सायद।
यो अघि मैले 900 भनेको होइन रहेछ, यहाँ 100 रुपियाँ थपिदिन्छु बिर्सिएर। यहाँ हाम्रो अब यो डेलिभरी के अरे डेलिभरी जाँदैछौँ, यो इनड्राइभको 400को टिप गऱ्यो होइन। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ है साथीहरू, यो चाहिँ मजा आउँछ कि यस्तो गर्दा। अब एकैचोटि एउटै टिपमा होइन 2000को गर्नु पाएन, 1000को गर्नु पाएन होइन, क्या खुसी भयो क्या। अब यो हाम्रो टाचलको छोडिदियो, अब हामी जान्छौँ बाफल है। कहिलेकाहीँ चाहिँ यस्तो संयोग पनि हुन्छ, मजा आउँछ है। ल साथीहरू अब 2 टिप गऱ्यो भने घर गइन्छ। आज झन् मजा आयो। सानो झोला छ, अहिले म खोलेर देखाउँला तपाईँहरूलाई है डेलिभरी गर्ने बेलामा। ल भाइ बहिनीहरूलाई अब त्यहाँ कुर्दै होला, त्यहाँ पुगेपछि उहाँलाई फोन गरेर बोलाउनुपर्छ। यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ है साथीहरू, पहिला नै एकचोटि भएछ, अघि नै पनि भन्यो होला होइन।
र यो एउटा झोला थियो होइन, चट्ट डेलिभरी पनि गर्न पाइयो, मान्छे पनि लिएर आउनु पाइयो। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ है, खुसीको कुरा हो यो भनेको। ल आज एकदम रमाइलो लाग्यो। अब 2 टिप गर्नु बाँकी छ होइन, 2 टिप गरेपछि चाहिँ हाम्रो 1200 पाक्छ। हेरौँ अझै 5 त बज्यो होइन, 5:20 भएछ। गर्नुपर्छ है साथीहरू काममा चाहिँ मजाले। बल्ल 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 गरियो है 12 टिप। आज एकदम ढिलो भयो होला सायद 6 बजे कि, अब ढिलो भयो कि के भयो थाहा भएन है। अनि खुसीको खबर चाहिँ के छ भने बिहान मलाई कति टिपहरूमा घाटा लाग्यो जस्तो लागिरहेको थियो कि, नपुग्ने गरी कुनैमा 20 कुनैमा 30 है। अहिले चाहिँ मलाई 200 रुपियाँ बढी हाल्दैछ है याङ्गोले। याङ्गोले जे होस् अब मिलाएर दिने रहेछ क्या बिहान नपुगेको पैसाहरू। उहाँले 300 दिनुभयो, उहाँले 75 थपिदिनु भयो है। यस्तो पनि हुँदो रहेछ है साथीहरू। अब 12 टिप भयो, अब यहाँ लगभग 4000 5000 6000 कमायो होला, किनकि यो बोनसले शुद्ध गरेर है। उता इन्डियामा पनि एक टिप गरेको छ 400को। त्यही हो, कति भयो 4 5 6000लाई त्यही 50 100 150 जति पुगेन कि है। ल ठिक छ, आज पनि खुसी भयौँ। अब जान्छु म झ्याउला, 6 बज्यो है। अरू बेलामा त हेर्नु त 6000 त 4 बजे 5 बजे कमाउँथ्यो, आज अलिक ढिलो भयो। ल आज चाहिँ अब हामी घर जान्छौँ है, भोलि भेटौँ। जे जस्तो भयो भने रमाइलो भइरहेछ आजभोलि, आनन्द आइरहेछ। टिप पनि यतै कलङ्कीतिरै पऱ्यो। म त टिचिङको होला भनेर एकछिन त दिमाग खराब भइसकेको थियो। टिचिङ हस्पिटल लेखाएको थियो कि मनमन टिचिङ हस्पिटल भनेर लेखाएको थियो। मैले मनमन भनेको त त्यहाँ पनि छ नि त मनमन, त्यो होला भनेको। धन्न हाम्रो यो सेम्बुको परेछ कि, म कालमाटीमा थिएँ है। सजिलो भयो नि त होइन 1200 खानलाई। ल कति गाह्रो छ, ठिकै भयो। ल बाई बाई सबैलाई एकचोटि फेरि धन्यवाद है। म खुसी छु एकदम, आज स्पेसल्ली धेरै खुसी छु।
र अनि हाम्रो साउदीको दाई अनि हाम्रो मलेसियाको दाई है, दाजुभाइ सबैलाई भोलि म धन्यवाद फेरि एकचोटि दिन चाहन्छु, आज पनि दिन्छु। उहाँहरूले मेरो भिडियो धेरै हेर्नु हुँदो रहेछ उहाँ बसेर। ल साथीहरू सबैलाई धन्यवाद भन्दै बिदा माग्छु। हस्, नमस्ते।